मार्बल फ्यानहरूको लागि खुसीको खबर। हालको खबर मुताबिक हाम्रो लेजेन्डरी क्याप्टेन अमेरिका क्रिस इभान्स अभेन्जर्स डुम्सडेमा देख्ने भएको छ। डिस्कस गरौँ है त साथी हो, क्रिस इभान्सको कमब्याक एमसियुको लागि यति धेरै इम्पोर्टेन्ट किन छ? पहिला कुरा गरौँ त्यो व्यक्तिको जसले एमसियुको स्टार्ट गरेको थियो। स्टिभ रोजर्स एमसियुको पहिलो अभेन्जर्सको रूपमा एमसियुको पहिलो मोरल कम्पस रहेको छ। इन्ड गेममा उनको जर्नी पर्फेक्टली ऱ्यापअप भएको थियो। उनले सिल्ड स्याम विल्सनलाई दिएको थियो। तर यो मार्बल हो यार, यहाँ कहानीहरू कहिले पनि सकिँदैन, यहाँ कहानीहरू एक्सप्यान्ड हुन्छन्। र अब कुरा गर्छौँ ठुलो न्युजको। क्रिस इभान्स एभेन्जर्स डुम्सडेमा देख्ने भएको छ, तर एक प्रश्न छ कि क्रिस इभान्स ओरिजिनली स्टिभ रोजर्सको रूपमा देख्न पाइनेछ या मल्टिभर्सल भेरिएन्टको रूपमा? इमेजिन गरौँ एक अर्कै टाइमलाइनको स्टिभ रोजर्स एभेन्जर्सको साथमा या एभेन्जर्सको अगेन्स्ट लडिरहेको हो या मल्टिभर्सल दुनियाँमा क्याप्टेनको नयाँ रूप एमसियुको गेम चेन्ज पनि गर्न सक्छ। सोचौँ कि क्याप्टेनले स्याम विल्सनलाई गाइड गरे या डक्टर स्ट्रेन्जको साथमा मिलेर डक्टर डुमलाई हराउनको लागि एउटा मास्टर प्लान बनाए, पुरै गेम चेन्ज हुने थियो। या मल्टिभर्स अभेन्जर्सलाई लिड गरे। जे होस्, मार्बलको तर्फबाट एपिक स्टोरीको त ग्यारेन्टी नै छ। स्टिभ रोजर्स फेरि आए स्याम विल्सनको नयाँ क्याप्टेन अमेरिकाको नयाँ रोललाई ओभरल्याप त गर्ने छैन? एमसियुले अब यस्तो ब्यालेन्स क्रिएट गर्नुपर्ने छ, दुवै क्याप्टेनको लेगेसी राम्रो होस्। आफ्टर अल स्याम विल्सन अब नयाँ जेनेरेसनको क्याप्टेन अमेरिका हो र स्याम विल्सनको जर्नी पनि त्यति नै इम्पोर्टेन्ट छ जति इम्पोर्टेन्ट स्टिभ रोजर्सको थियो। म जस्तै तपाईँहरू पनि तयार हुनुहुन्छ फेभरेट सुपर हिरोलाई हेर्नको लागि? क्रिस इभान्स फेरि एमसियुमा आउनुको, चाहे मेन्टरको रूपमा होस् या मल्टिभर्सल फाइटरको रूपमा, क्याप्टेन अमेरिकाको प्रेजेन्स अभेन्जर्सलाई फेरि टिम बनाउनेछ। र तपाईँहरूको थट के छ, मलाई कमेन्ट बक्समा जरुर लेख्नुहोला। मार्बलको म्याडनेस जस्ट अब सुरु भएको छ। म फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।